I told you that दुईटा काम हामीले के गर्छौँ भन्दाखेरि अथवा दुईटा टेक अवे हामीले पढ्नेवाला छौँ। एउटा भनेको इन्डिभिजुअल सोर्सेस अफ फन्डको चाहिँ कस्ट कसरी पत्ता लाग्ने लगाउने र ओभरअल कस्ट अफ क्यापिटल कसरी पत्ता लाग्ने भन्ने कुरोहरू भयो। ज्यालोहरू खोलौँ यताको यताको पदमा त्यता पनि खोल्नु है। अब भनेपछि इन्डिभिजुअल सोर्सेस अफ फन्डमा हामीले के पढ्यौँ त भनेर भन्दाखेरि कस्ट अफ डेप्ट कसरी पत्ता लगाउने भन्ने कुरोहरू भयो। त्यसरी नै हामीले के गर्यौँ भनेर भन्दाखेरि रिडिमेबल र इरिडिमेबलको केसमा कसरी कसरी कस्ट अफ क्यापिटलहरू पत्ता लगाउने भन्ने कुरो लास्ट लेक्चरमा हेऱ्यो है। लेखौँ आज special case of redeemable debt. Special case of redeemable debt भन्ने कुरोहरू भयो। अब यहाँ हामीले के भन्यौँ त भनेर भन्दाखेरि मानौँ रिडिमेबल डेप्टमा के हुन्छ भनेर भन्दा नर्मल रिडिमेबल डेप्टमा बिच बिचमा चाहिँ कुपन आउने, ओभर the maturity period चाहिँ कुपन आउने र at the end of the maturity period चाहिँ के हुन्छ भन्दाखेरि म्याच्युरिटी भ्यालु फिर्ता आउने हुन्थ्यो। भनेपछि यहाँ के भन्यौँ भन्दा आउनुहोस् आउनुहोस्, what will happen to cost of debt if such debts principal amount is amortized equally over the life of the debt भनौँ न। हामीले एउटा यस्तै इक्जाम्पल गऱ्यौँ जहाँ बोन्ड भ्यालुएसनमा के भन्यौँ भनेर भन्दाखेरि नर्मल्ली बोन्डमा त के हुन्छ भनेर भन्दाखेरि म्याच्युरिटी भ्यालु लास्टमा नै फिर्ता हुने हो। नर्मल के हुन्थ्यो भनेर भन्दाखेरि यहाँ इस्यु प्राइस आएपछि के हुन्थ्यो भनेर भन्दाखेरि ओभर it's maturity period हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि कुपन एमाउन्ट सिसिसी फिर्ता गर्नुपर्ने हुन्छ र at the end of the maturity period हामीले के फिर्ता गर्नुपर्छ भन्दाखेरि म्याच्युरिटी भ्यालु एम फिर्ता गर्नुपर्छ भन्ने कुरो थियो। तर यहाँ हामीले यस्तो खाले डेप्टको कुरा गरिरहेको छौँ जहाँ तपाईँ के हुन्छ अरे भन्दाखेरि म्याच्युरिटी भ्यालु पनि ओभर it's life बराबर फिर्ता हुन्छ अरे। यो एउटा इक्जाम्पल हामीले त्यस्तै गरेको थियौँ। भन्यो भने नि कसरी डिल गर्ने भन्ने कुरो आयो। अब यसलाई डिल गर्नको लागि हामीले कसरी काम गर्छौँ त भन्दाखेरि आइआरआर टेक्निक युज गरेर चाहिँ काम गर्छौँ। आइआरआर भनेको के हो भनेर भन्दाखेरि इन्टरनल रेट अफ रिटर्न मैले भनिसकेँ। उता रिटर्न क्यालकुलेट गर्ने बेलामा हामीले के गर्यौँ भन्दाखेरि आइआरआर निकाल्यौँ, अथवा यिल्ड क्यालकुलेट गर्ने बेलामा इन्भेस्टरको लागि मैले लास्ट लेक्चरमा पनि कन्सेप्ट भनिहालेँ, जति के गर्छ त भनेर भन्दाखेरि इन्भेस्टरले पाउँछ त्यति नै के गरेको हो भन्दाखेरि कम्पनीले पे आउट गरेको हो भन्ने लजिकले के भन्न सकियो भनेर भन्दाखेरि here in this case KD in this case is calculated using के युज गरेर क्यालकुलेट गर्छौँ त भनेर भन्दाखेरि आइआरआर टेक्निक।
आइआरआर टेक्निकमा अब के भन्नु पर्यो त भनेर भन्दाखेरि यहाँ हामीले के गरिरहेको हुन्छौँ भनेर भन्दाखेरि सुरुमा चाहिँ नेट प्रोसिड लिएको हुन्छौँ एनपी, र यो नेट प्रोसिडको बदलामा हामीले के फिर्ता गरेको हुन्छौँ भन्दा ओभर it's maturity period मानौँ हाम्रो के छ अरे भनेर भन्दाखेरि this is कति वर्षको लागि भन्दाखेरि एन वर्षको लागि भनेर भन्यौँ भने ओभर it's maturity period हामीले के गरेको छौँ त भनेर भन्दा यो लोनलाई रिपे गरेको छौँ भन्ने कुरोहरू क्वेसनमा भन्यो। अब रिपे गर्दाखेरि चाहिँ मानौँ बराबर रिपे गरेको हो कि होइन कि भन्ने कुरोहरू हामीलाई थाहा छैन अरे। Let us say if बराबर हो भन्यो भने त के हुने भयो भन्दा रिपेमेन्ट एमाउन्ट is constant, मैले पिपिपिपी भन्दै जाने भयो। मानौँ रिपेमेन्ट एमाउन्ट कन्सट्यान्ट छैन भने नि हामीले के भन्नु पर्यो भन्दाखेरि कति प्रिन्सिपल फिर्ता भयो, प्रिन्सिपल 1 प्लस के भन्नु पर्यो इन्ट्रेस्ट 1 भनेर भन्नु पर्यो। तर इन्ट्रेस्टमा के हुन्छ अरे भन्दाखेरि ट्याक्स बेनिफिट पाइन्छ भन्ने हिसाबमा हामीले के गर्नु पर्यो भन्दाखेरि I 1 minus tax rate भन्नु पर्यो। यसरी नै सेकेन्ड इयरमा भन्नुहोस् त प्रिन्सिपल 2 तिरे, इन्ट्रेस्ट कति सेकेन्ड इयर I2 तिरे, यसमा पनि tax benefit 1 minus tax रेटको भयो। यता थर्ड इयरमा principal 3 plus I3 into 1 minus tax rate, मानौँ ट्याक्स रेट कन्सट्यान्ट छ भन्ने एजुम्सनमा हामीले के गर्यौँ भन्दाखेरि 1 माइनस टी गऱ्यौँ। तर हरेक बजेट भाषणमा के हुनसक्छ भन्दाखेरि ट्याक्सको रेट चेन्ज हुनसक्छ, त्यो इयरको लागि एप्लिकेबल ट्याक्स रेट हामीले हाल्ने हो। यहाँ के हुनुभयो PN minus 1 plus IN minus 1 इयरको into 1 minus tax rate, र लास्टमा के होला PN plus IN into 1 minus tax rate. अब हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि यस्तो खाले डिस्काउन्ट रेट पत्ता लगाउनु पर्यो जहाँ यी के हुन्छ त भनेर भन्दाखेरि आउटफ्लोजहरूको प्रेजेन्ट भ्यालु चाहिँ कतिको बराबर होस् भनेर भन्दा नेट प्रोसिडको बराबर होस्। त्यही थियो आइआरआरमा। के गर्थ्यौँ त भनेर भन्दा एउटा कम्पनीले के गर्यो त भनेर भन्दाखेरि लोन लियो, लोन लिइसकेपछि नेट प्रोसिड पायो, नेट प्रोसिडको बदलामा उसले के गर्नु परेको छ भन्दा यति यति रकम फिर्ता गर्नु परेको छ भने अब हामीले के भन्नु पर्यो भन्दाखेरि केडी भनेको के हो रे भन्दा यस्तो डिस्काउन्ट रेट हो जहाँ हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि नेट प्रोसिड बराबर के होस् अरे भनेर भन्दाखेरि इन्फ्लोजहरूको प्रेजेन्ट भ्यालु होस् भन्ने कुरोहरू भयो। भनेपछि के भन्नु पर्यो, KD is the discount rate at which के हुनु पर्यो भनेर भन्दाखेरि net proceed is equal to present value of future post tax interest payment and principal repayment. ठिक छ। अब लजिक त सेम नै चलिरहेको छ। हिजो पनि हामीले के गर्यौँ भन्दा पोस्ट ट्याक्सै गऱ्यौँ, इन्ट्रेस्टको बेनिफिट चाहिँ ट्याक्स बेनिफिटलाई कन्सिडर गरिसकेपछिको इन्ट्रेस्ट हाल्यौँ भने प्रिन्सिपलमा ट्याक्स बेनिफिट भन्ने हुँदैन। हामीले प्रिन्सिपल जति रिपे गऱ्यौँ त्यो चाहिँ तपाईँ के गर्यौँ भन्दा आउटफ्लोको रूपमा हाल्यौँ। क्रमबद्ध रूपमा सेकेन्ड इयरमा के गरियो भनेर भन्दाखेरि सेकेन्ड इयरमा हामीले के गर्यौँ भनेर भन्दाखेरि प्रिन्सिपल 2 सेकेन्ड इयरको इन्डमा कति प्रिन्सिपल तिरियो प्लस सेकेन्ड इयरको इन्डमा कति इन्ट्रेस्ट तिरियो पोस्ट ट्याक्स गऱ्यौँ। अब यी सबै के हो भनेर भन्दाखेरि these are हाम्रो कम्पनीको लागि चाहिँ यो के भयो भनेर भन्दा आउटफ्लो भयो, नेट प्रोसिड भनेको के भयो भन्दाखेरि इन्फ्लो भयो। भनेपछि आइआरआर भनेको यस्तो डिस्काउन्ट रेट हो जहाँ हामीले के भनेको थियौँ भनेर भन्दा I can say net proceed भनेको के हो, प्रेजेन्ट भ्यालु अफ यो कम्पनीको लागि के थियो भनेर भन्दा इन्फ्लोज भयो बराबर यो के हो त, this is present value of outflows. यही डिस्काउन्ट रेटलाई नै हामीले के भन्छौँ भनेर भन्दाखेरि this is called IRR भनेर भन्ने थियो। ठिक छ।
जस्ट फर इक्जाम्पल हेरौँ है त, क्वेसन मैले लिएँ, मानौँ a bond with maturity value 1000 is issued with flotation charges of 1%. एक पर्सेन्टेज चाहिँ तपाईँ के छ अरे भन्दाखेरि फ्लोटेसन चार्जेस छ अरे, ठिक छ। It is amortized equally over, मानौँ यो 10% बोन्ड भनौँ है, it is amortized equally over its life.
Flotation हो कि फ्लोएसन हो?
Flotation, FLOAT, spelling million, flotation, FLOATATION. It is amortized equally over its life of 5 years. ठिक छ। If tax rate is 25%, find cost of debt. भनेपछि यो डेप्टको कस्ट चाहिँ पत्ता लगाउनुहोस् भनेर भन्यो। यसै खाले हिसाब हामीले केमा गरेको थियौँ भन्दा बोन्ड भ्यालुएसनमा गरेको थियौँ, जहाँ के हुन्छ अरे भन्दाखेरि यो बोन्ड चाहिँ it is amortize equally over its life of 5 years भनेपछि हरेक वर्षमा मैले कतिको एमोर्टाइजेसन गर्ने भयो भन्दाखेरि 1000को लोन लिएको अरे, 5 वर्षमा बराबर हामीले के गर्नु पऱ्यो अरे, एमोर्टाइज गर्नु पऱ्यो अरे। भनेपछि एमोर्टाइजेसन पर इयर कति भयो? Can you tell me? 1000को लोन लिएको 5 वर्षमा हामीले के गर्नु पऱ्यो, एमोर्टाइज गर्नु पऱ्यो भने एमोर्टाइजेसन पर इयर कतिको भयो? 200 रुपियाँको एमोर्टाइजेसन भयो लोन एमाउन्ट। भनेपछि यो 200 रुपियाँको लोन एमाउन्ट एमोर्टाइज गर्दाखेरि इन्ट्रेस्ट पनि के हुन्छ भनेर भन्दा चेन्ज हुँदै आउँछ भन्ने कुरो थाहा हुनु पऱ्यो, ठिक छ। भनेपछि can you tell me, यहाँ यदि मैले डायग्राम बनाएँ भने नि this is 0 point of time, 1 2 3 4 5। यहाँ मैले के गरेँ भनेर भन्दाखेरि ब्याज र प्रिन्सिपल क्यालकुलेट गर्नुपर्ने छ। अघिकै मैले तपाईँको डायग्राम बनाउँदाखेरि यहाँ P1 plus I1 into 1 minus tax rate गरेँ। What is the first principal भनेर भन्दा 200 नै हो जुन मैले रिपे गर्छु अरे। इन्ट्रेस्ट कतिमा क्यालकुलेट होला? Interest must be calculated on the maturity value. Normally loan 1000मा लिएको भने चाहिँ 1000कै 10% हामीले क्यालकुलेट गर्नु पऱ्यो, that is कति त 100 इन्ट्रेस्ट भयो होला। यसलाई पोस्ट ट्याक्स बनाउनु पऱ्यो अरे। 100 त तपाईँ के हो भन्दाखेरि जस्तै इन्भेस्टरको एङ्गलले मैले तपाईँको चाहिँ यिल्ड क्यालकुलेट गर्नु न भनेर भन्दाखेरि 100 मात्र लिएँ, तर कम्पनीको एङ्गलले क्यालकुलेट गर्दाखेरि यो 100 रुपियाँको इन्ट्रेस्ट तिर्दाखेरि उसलाई ट्याक्स बेनिफिट छ 25%को। त्यही कारणले गर्दा मैले 100लाई पोस्ट ट्याक्स गर्दाखेरि के भन्नु पऱ्यो, 1 माइनस ट्याक्स रेट 0.25 भने सबैलाई 0.75ले मल्टिप्लाई गर्दै जानुपर्ने छ भन्ने कुरो थाहा हुने भयो। यता भन्नुहोस् सेकेन्ड इयरमा फेरि प्रिन्सिपल एमोर्टाइजेसन कतिको भयो, 200को। अब लोन कतिको बाँकी छ? यहाँ मैले 200को लोन रिपे गरिसकेँ भनेपछि 800को मात्र लोन बाँकी छ। 800को 10% कति आयो? 80को के गर्नु पऱ्यो, 75%। यही हो 1 माइनस 0.25 भनेको। अब यहाँ लोन रिपे गरिसकेपछि कति बाँकी भयो? 600 बाँकी भयो। यहाँ 200, यहाँ 200, 400 लोन रिपे गरिसक्यो भनेपछि 1000मा 400 रिपे गर्दाखेरि 600 बाँकी भयो। फेरि यहाँ 200 रिपे गरियो, 600को 10% 60 रुपियाँ इन्टु 0.75। यसरी नै फोर्थ इयरमा भन्नुहोस्, फेरि 200 लोन रिपे भयो। अब कतिमा भन्दाखेरि 200 200 200 600 रुपियाँको लोन रिपे भइसक्यो भने चाहिँ कति लोन बाँकी छ? 400 बाँकी छ। 400को 10% कति आयो? 40 रुपियाँ इन्टु 0.75 र भन्नुहोस् एट the and लास्टमा कति हुनुभयो भन्दाखेरि 200 नै लोन रिपे भयो। लोन आउटस्ट्यान्डिङ यहाँ फोर्थ इयरको एन्डमा कति भयो भनेर भन्दाखेरि 200 200 200 200 गर्दा 800 रुपियाँको लोन रिपे भयो। 200 आउटस्ट्यान्डिङ थियो, 200कै 10% भने कति भयो? 20 रुपियाँ इन्टु 0.75। यस्तो गर्नुहोस् अरे भन्ने कुरोहरू भयो यो स्पेसल केसेसमा। अब यहाँ you need to calculate the net proceed as well भन्ने कुरोहरू भयो। नेट प्रोसिड कम्पनीले कति पायो त भनेर भन्दाखेरि नेट प्रोसिड कसरी क्यालकुलेट गर्ने भनेर भन्दाखेरि तपाईँको चाहिँ नेट प्रोसिड भनेको फ्लोटेसन चार्जेसहरूलाई हटाएर हामीले के गर्ने हो भनेर भन्दाखेरि क्यालकुलेट गर्ने हो भन्ने कुरो आयो। यो 1000को बोन्ड कतिमा जारी भएको छ अरे भनेर भन्दाखेरि अब केही नभनेपछि पारमै जारी भएको होला भन्ने कुरो भयो। मानौँ प्रिमियममा इस्यु भएको हो भन्यो भने तपाईँले के गर्नु पर्थ्यो? नेट प्रोसिड क्यालकुलेट गर्ने बेलामा कति कम्पनीले पायो त्यही नै हो हेर्ने। प्रिमियममा जारी भएको हो भन्यो भने पार भ्यालुमा के जोड्नु पर्यो? प्रिमियम जोड्नु पर्यो। डिस्काउन्टमा जारी भएको हो भने नेट प्रोसिड क्यालकुलेट गर्ने बेलामा पार भ्यालुमा के घटाउनु पर्यो? डिस्काउन्ट एमाउन्ट घटाउनु पर्यो। अहिलेलाई केही भनेको छैन भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि पार भ्यालुमा नै जारी भएको हो। यसमा 1000 रुपियाँमा जारी हुँदाखेरि फ्लोटेसन चार्जेस 1%को लाग्यो अरे। लेस फ्लोटेसन, स्पेलिङ मिलाऊ है अहिलेको माथिको जस्तो, फ्लोटेसन चार्जेस भने कति? पार भ्यालु 1000 माइनस फ्लोटेसन चार्जेस भनेको 1% अफ 1000 भने कति भयो? 990 हो। 990 रुपियाँ पायो अरे। अब मैले के भन्नु पर्यो भनेर भन्दाखेरि यो कम्पनीले सुरुमा इस्यु गर्दाखेरि 990 रुपियाँ पाएर यति यति उसको लागि के भयो अरे भन्दा आउटफ्लो भयो अरे। भनेपछि I need to calculate a discount rate जुनले के गरोस् भनेर भन्दाखेरि यो आउटफ्लोहरूको प्रेजेन्ट भ्यालु कतिको बराबर होस् भन्दा 990को बराबर होस्। That was तपाईँ के भन्दाखेरि आइआरआर। त्यही आइआरआर नै हाम्रो के हो अरे भन्दाखेरि डिस्काउन्ट रेट हो भनेर भन्यो। ल भन्नुहोस् त, भनेपछि आइआरआर कतिको क्यालकुलेट गर्नु पर्यो? 990 यहाँ आयो सुरुमा के त भनेर भन्दाखेरि इन्फ्लो कम्पनीको लागि 1000 भने पनि 1000 उसले पाएन, कति मात्र पायो भन्दा 990 पायो। र फर्स्ट इयरको एन्डमा आउटफ्लो कति हो? Can you tell me? 75, 275 हो। सेकेन्ड इयरको एन्डमा गर्नुहोस् त, 3 भागा 4 भनेर भनेको कति भयो भन्दा 60, 260 हो, 245 हो, 230, 215 हो। ल अब आइआरआर क्यालकुलेट गर्नुहोस् भनेर भने अब आइआरआर क्यालकुलेट गर्ने टेक्निक त त्यही नै हो। हामीले भनेको के गरिन्थ्यो भनेर भन्दा हिट एन्ड ट्रायल मेथड गर्नु पर्यो, हाई रेट लिनु पर्यो, लो रेट लिनु पर्यो। अनि त्यसपछि तपाईँको चाहिँ हाई रेट र लो रेटको बिचमा हामीले के गर्नु पर्यो भन्दा 990लाई पार्नु पर्यो, त्यसपछि इन्टरपोलेसन लाउनु पर्यो। त्यही टेक्निक हो हामीले गरेको। अब त्यसमा मैले टाइम स्पेयर गर्न चाहिनँ। यहाँ तपाईँको चाहिँ मैले के गरिदिएँ भनेर भन्दाखेरि आइआरआर क्यालकुलेट गर्ने स्टेपलाई स्किप गर्दै कम्प्युटरलाई नै भने आइआरआर कति हुन्छ निकालिदिनुहोस् भनेर है। 990, 275, त्यसपछि आयो 260, त्यसपछि 245, 230 र 215, यसको आइआरआर निकालिदिनुहोस् भनेर भने उसले आइआरआर कति निकाल्यो भनेर भन्दा 7.9% को हाराहारीमा निकाल्दो रहेछ भन्ने कुरो थाहा। यसै पनि तपाईँको एन्सर कति हुनुपर्ने भन्ने कुरो धेरै डेभिएसन आउनु हुँदैन। जस्तै के छ त भनेर भन्दाखेरि यतिकै पनि के थाहा हुन्छ भनेर भन्दाखेरि मेरो कस्ट अफ डेप्ट भनेको खास गरी 10%को बोन्ड हो भनेपछि डेप्ट त खास गरी के होला को cost. When you say the coupon rate of the bond is 10%, यो बोन्डको कुपन रेट 10% हो भनेपछि खास गरी कस्ट पनि त के हो भन्दा अरू कुरालाई छोडेर हाम्रो कति हो त भनेर भन्दाखेरि यो कस्टको, यो बन्डको डेप्टको अथवा यो डेप्टको कस्ट कति भन्दा 10% हो। खास गरी when you are provided 10% bond भन्ने बित्तिकै मैले के गर्नुपर्ने छ भनेर भन्दा यो बोन्डको अगेन्स्टमा कति पे आउट गर्नुपर्ने छ, 10% पे गर्नुपर्ने हो भने चाहिँ कस्ट त के हो भन्दाखेरि खास गरी 10% हो। तर यो 10%मा मैले के कन्सिडर गरेको हुन्न, ट्याक्स बेनिफिटलाई कन्सिडर गरेको हुन्न। भनेपछि ट्याक्स बेनिफिटलाई कन्सिडर गर्ने हो भने कति भयो, 10% into 1 minus tax rate भनेको 7.5%को हाराहारीमा आयो। अब 7.5%को हाराहारीमा आउनु पर्ने थियो, किन अलिकति डेभिएसन आयो भन्दा हामीले यहाँ फ्लोटेसन चार्जेसहरूलाई फेरि के गरेको हुन्नौँ भनेर भन्दाखेरि हेरेको हुन्नौँ अथवा लिएको हुन्नौँ। यो 10% भनिरहँदाखेरि त्यो फ्लोटेसन चार्जहरूलाई नै कन्सिडर गर्दाखेरि कति आयो त भन्दाखेरि इफेक्टिभ रेट 1%को त फ्लोटेसन चार्ज पनि त पऱ्यो नि त मलाई, भनेपछि 7.5 मात्रले पुगेन अरे, अलिकति बढ्यो, कति भयो भन्दाखेरि 7.9 भयो भनेर भन्नु पऱ्यो। ठिक छ, यसरी क्यालकुलेट गर्नु पऱ्यो यदि तपाईँको के भयो भने भनेर भन्दाखेरि अनइभन रूपमा क्यास फ्लो दियो भने। खास गरी रियल रूपमा त के हो भनेर भन्दाखेरि रियल रूपमा त जुन हामीले हिजो रिडिमेबल डेप्ट र इरिडिमेबल डेप्ट भन्यौँ, जस्तै यो केस भनौँ, रिडिमेबल डेप्टको केसमा यो फर्मुला जुन युज गरियो, एक्चुअल निकाल्ने हो भने कस्ट अफ डेप्ट खास गरी के हो त भन्दा this is approximate KD. त्यसपछि एक्चुअल केडी निकाल्ने बेलामा हामीले के गर्नुपर्ने थियो भन्दाखेरि जसरी वाइटिएममा गर्थ्यौँ त्यसरी नै हामीले के गर्न सक्छौँ भनेर भन्दा एक्चुअल केडी निकाल्नको लागि we can take the IRR. जुन आइआरआर भनेको के हो भन्दाखेरि जस्तै आइआरआर क्यालकुलेट गर्न चाहियो भने के गर्नु पर्यो, नेट प्रोसिड यहाँ गयो, नेट प्रोसिडको आएर हामीले के गर्यौँ त भनेर भन्दाखेरि over the maturity period के पायौँ भन्दा इन्ट्रेस्ट पायौँ, तर इन्ट्रेस्टमा ट्याक्स बेनिफिट पनि पाइयो, त्यही कारणले गर्दा 1 minus tax rate, 1 minus tax rate, 1 minus tax rate र at the end of the 10th year मैले फेरि के पाएँ भन्दा interest along with tax benefit र इन्डमा के फिर्ता पाइयो, रिडेम्सन भ्यालु फिर्ता पाइयो। यो तपाईँको के हो त भनेर भन्दाखेरि इन्फ्लो हो कि आउटफ्लो हो? कम्पनीको लागि क्यालकुलेट गर्दैछु भने यो मेरो आउटफ्लो भयो, यो के भयो भनेर भन्दा this is inflow. यो आउटफ्लोहरूको प्रेजेन्ट भ्यालु के को बराबर हुनु पर्यो रे भनेर भन्दाखेरि कम्पनीको लागि इन्फ्लो नेट प्रोसिडको बराबर हुने आइआरआर नै के हो भनेर भन्दाखेरि केडी हो एक्चुअल रूपमा त खास गरी। तर हाम्रो सिलेबसमा यति नै क्यालकुलेट गरिदिँदाखेरि अथवा एप्रोक्सिमेट केडी नै हाम्रो के हो भन्दाखेरि एक्चुअल केडीको बराबर हो भन्ने हिसाबमा तपाईँको चाहिँ यहाँ आइआरआर क्यालकुलेट नगरिकन अगाडि बढ्दाखेरि पनि पुग्यो भन्ने कुरोहरू छ। तर एक्चुअल नै निकाल्न खोज्यो भने खास गरी के हो भन्दा हामीले युज गर्नुपर्छ आइआरआरकै टेक्निक कि कति आइआरआरमा यी तपाईँको चाहिँ इन्फ्लोजहरूको प्रेजेन्ट भ्यालु कतिको बराबर होस्, सरी आउटफ्लोहरूको प्रेजेन्ट भ्यालु कतिको बराबर होस् भनेर भन्दाखेरि मेरो इन्फ्लोको बराबर होस्, that is net प्रोसिडको बराबर होस् भनेर भन्नुपर्ने हुन्छ। गति पोइन्ट भनेपछि यहाँ तपाईँले लेख्न सक्नुहुन्छ लिङ्क वाइटिएम भनेर, जसरी वाइटिएमको फर्मुला क्यालकुलेट गरेको त्यही ढङ्गले हामीले यो फर्मुला पनि लिएको छौँ। ल अब इन्डिभिजुअल सोर्सेस अफ फन्डमा पहिला कस्ट अफ डेप्ट हामीले पत्ता लगायौँ, अब पत्ता लगाउन थालौँ के भनेर भन्दा cost of preference share, B number अथवा बी थियो कि आइआई थियो, B number, cost of preference share KP भन्छौँ हामीले यसलाई। ठिक छ। अब यो कस्ट अफ प्रिफरेन्स सेयर पनि दुई प्रकारको प्रिफरेन्स सेयर पढ्नु पर्यो, एउटा के होला रिडिमेबल, अर्को इरिडिमेबल, त्यही हो। फेरि फर्स्ट वान is तपाईँको ए नम्बर इरिडिमेबल र बी नम्बर रिडिमेबल प्रिफरेन्स सेयर। अब कुरा आयो के जहाँ पनि तपाईँलाई यदि डायग्राम बनाउन आउँछ भने त्यसले धेरै कुरा भनिरहेको हुन्छ। जस्तै यहाँ मैले के भने भन्दा इरिडिमेबल प्रिफरेन्स सेयर भनेपछि तपाईँलाई सुरुमा के हुने भयो भन्दा यो प्रिफरेन्स सेयर जारी गर्दाखेरि नेट प्रोसिड आउने भयो। अरू बेलामा मैले इस्यु प्राइस भनेर भन्थ्यो होला, यहाँ हामीले कस्ट क्यालकुलेट गर्ने बेलामा त्यो इस्यु प्राइसमा फ्लोटेसन चार्जेसहरू घटाएर नेट रूपमा कम्पनीलाई कति पायो त्यो कुरा हामीले हेर्नु पर्यो, ठिक छ। भनेपछि उता मैले बोन्डको कुरामा के गर्थेँ भन्दाखेरि त्यहाँ फ्लोटेसन चार्जको कुराहरू गरेको थिएन भने यहाँ के भन्ने हो भन्दा कस्ट क्यालकुलेट गर्ने बेलामा फ्लोटेसन चार्जहरूलाई घटाएर नेट कस्ट क्यालकुलेट गर्नुपर्ने भएको कारणले गर्दा मैले कति पाएँ भन्दाखेरि कम्पनीले नेट प्रोसिड पायो यो प्रिफरेन्स सेयर जारी गर्दाखेरि भन्ने कुरो भयो। यो नेट प्रोसिड पाएर हामीले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि ओभरअल रूपमा इरिडिमेबल भनेपछि सदाबहार रूपमा एउटा कन्सट्यान्ट डिभिडेन्ड पे आउट गर्नुपर्ने हुन्छ। 1 2 3 4 गर्दै इन्फिनिटीसम्म सदाबहार रूपमा हामीले के गर्नु पर्यो, डिभिडेन्ड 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 यसरी नै तिर्दै जानु पर्यो। यो यसको डायग्राम हो भने रिडिमेबल प्रिफरेन्स सेयरमा के होला भन्नुहोस् त? This is zero point of time, this is the net proceed. मैले आज प्रिफरेन्स सेयर जारी गर्दाखेरि यति तपाईँको चाहिँ हाम्रो पाएँ र त्यसपछि मानौँ एन इयरसम्मको तपाईँको चाहिँ के छ अरे प्रिफरेन्स सेयर छ अरे, एन इयरमा हामीले रिडिम गर्छौँ भनेर भन्यो भने this is 1 2 3 गर्दै यो एन माइनस 1 र यो एन हो अरे भन्यो भने भन्नुहोस् त रिडिमेबल प्रिफरेन्स सेयरमा डायग्राम के हुने भयो भन्दाखेरि ओभर the maturity period हामीले एउटा कन्सट्यान्ट डिभिडेन्ड रिपे गर्ने भयौँ। जस्तै 10% डिभिडेन्ड प्रिफरेन्स सेयरको मान त लेखेको हुन्छ नि कति पर्सेन्ट प्रिफरेन्स सेयर भनेर, मानौँ 10% प्रिफरेन्स सेयर भयो भन्यो भने हामीले कति डिभिडेन्ड तिर्नु पर्यो, 10% डिभिडेन्ड तिर्नु पर्यो। अफ what भन्दाखेरि जहिले पनि 10% अफ प्रफिट होइन, 10% of the par value of such preference share capital भन्नु पर्यो। प्लस के भयो डी, र यो डी तिरेर मात्र भएन, एट the and हामीले के पनि फिर्ता गर्छौँ भनेर भन्दाखेरि रिडेम्सन भ्यालु पनि फिर्ता गर्नु पर्यो। यही हो डायग्राम त ले त यही भन्यो। भनेपछि अब भन्नुहोस् मलाई कति हो त कस्ट भन्ने कुराहरूमा सामान्य रूपमा कस्ट भने के हो त? If I से अरू कुरा छोडेर 100 रुपियाँ चाहिँ पार भ्यालु हो रे के को भनेर भन्दा प्रिफरेन्स सेयरको, र यसको एगेन्स्टमा मैले डिभिडेन्ड भनेर कति तिरेँ अरे भनेर भन्दाखेरि लेटेस्ट चाहिँ 5 रुपियाँ तिरेँ अरे भने what is the cost of preference share, कति पर्सेन्टको प्रिफरेन्स सेयर रहेछ? हजुर 5%को प्रिफरेन्स सेयर रहेछ। 100 पार भ्यालु हो अरे अनि त्यहाँबाट 5 रुपियाँ डिभिडेन्ड तिरिन्छ भन्यो भने नै कति पर्सेन्टवाला प्रिफरेन्स सेयर हो भनेर भन्दाखेरि तपाईँले 5%वाला भन्नुहुन्छ। मानौँ मैले इक्जाम्पलमा चेन्ज ल्याएँ, मैले के भने भनेर भन्दाखेरि the preference सेयरको par value is 50 rupees and I paid the dividend of 10 percentage, sorry percent होइन 10 रुपिज पर सेयर भन्यो भने कति पर्सेन्टवाला प्रिफरेन्स सेयर रहेछ भन्नुहोस्? 20%वाला। 20% कसरी निकाल्नु भयो भनेर भन्दाखेरि डिभिडेन्ड कति तिरियो 10 whole is divided by par value कति हो 50 इन्टु 100% गर्नुभयो, गर्दाखेरि कति निकाल्नु भयो भन्दा 20%। सामान्य कुरा हो नि, यदि तपाईँलाई डिपिएस निकाल भन्दाखेरि सक्ने हो भन्यो भने नि डिपिएस दिएको छ, डिभिडेन्ड पर सेयर दिएको छ, पार भ्यालु दिएको छ भने रेट अफ the dividend पत्ता लगाऊ भन्दा नसक्ने भन्ने कुरो भएन। If I simply say the par value of the preference share is 50 rupees and the dividend rate is 20 percentage, then what is DPS भन्दाखेरि तपाईँले के गर्नुहुन्थ्यो, 50लाई 20%ले मल्टिप्लाई गरेर par value of dividend, sorry par value of preference share 50 हो अरे, यसको तपाईँको रेट अफ डिभिडेन्ड 20% हो भने what is DPS भन्दाखेरि तपाईँले चाहिँ 10 भनेर भन्नुहुन्छ भने यो र यो दिँदाखेरि यो 20% हो भनेर निकाल्न सकिन्न र? सकिन्छ। कसरी सकिन्छ भन्दा 10लाई केले भाग गरेर 50ले भाग गरेर गर्ने कुरा। भनेपछि अब गर्ने कसरी रहेछ त भनेर भन्दा गऱ्यौँ के भन्दाखेरि मैले यो 10लाई केले डिभाइड गरेँ, यो 50ले डिभाइड गरेँ भने जस्तै फर्मुला के हुने भयो, केपी बराबर यो डिभिडेन्डलाई केले डिभाइड गर्नु पर्यो, नेट प्रोसिडले डिभाइड गर्नु पर्यो। अब आयो कुरा, सर यहाँ उता कस्ट अफ डेप्टमा हामीले के गरेको थियौँ भन्दाखेरि I is divide by NP गरेको थियौँ, त्यस्तै त्यस्तै छ फर्मुला। उहाँ हामीले इन्ट्रेस्ट भन्यौँ डेप्टको केसमा interest is divide by net proceed भन्यौँ भने यहाँ के भन्नु पर्यो भन्दाखेरि dividend is divide by net proceed.
उहाँ into 1 minus tax rate गरिरहेको थियो भनेपछि यहाँ गर्ने कि नगर्ने होला?
किनभने डिभिडेन्ड र
हो, हामीले यहाँ 1 माइनस ट्याक्स रेट गर्नु भएन। किन भनेर भन्दाखेरि interest was a tax deductible expenses, but dividend is not expense at all. खर्चै होइन तपाईँको चाहिँ डिभिडेन्ड भनेको। खर्च भनेको चाहिँ के हो भनेर भन्दा जुन प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। डिभिडेन्ड त कहाँ आउँछ भन्दा प्रफिट एन्ड लस एकाउन्टमा आउन्न। तपाईँहरूले 12 क्लासमा पढ्दाखेरि के पढ्नुभयो होला भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा आउँछ भनेर पढ्नुभयो होला। द्याट्स के भन्दाखेरि dividend is not a expense, it's appropriation out of profit. प्रफिटबाट बाँडिएको कुरा हो, त्यही भएर त्यसमा ट्याक्सको बेनिफिट हुँदैन भन्ने कुरोहरू तपाईँले ट्याक्सको इन्कम ट्याक्स एक्ट 2058मा पनि पढ्नुभयो होला। भनेपछि हामीले यो कुरा गर्नेवाला छैनौँ। यहाँ 1 माइनस ट्याक्स रेट गरिँदैन भन्ने कुरो आयो। ठिक छ, यहाँ लेख्न मलाई लेख्न सक्नुहुन्छ, tax benefit is not provided, tax benefit was provided in cost of debt but it is not provided in cost of preference share because के भन्नु पर्यो, dividend is not tax deductible. Tax benefit dividend को कारणले गर्दाखेरि तपाईले पाउनु हुने वाला छैन। Let me dictate, tax benefit was provided in cost of debt but it is not provided in KP भने cost of preference share because dividend is not tax deductible. अब किन ट्याक्स डिडक्टिबल भएन भन्दाखेरि लजिक के हो भन्दा त्यो खर्चै होइन खास गरी, त्यही कारणले गर्दाखेरि। ठिक छ, अब यता कुरा गरौँ। सेम हामीले फर्मुलालाई घोक्न थाल्यौँ भन्यो भने त मैले भनिहालेँ त्यो घोकेर सम्भव छैन। उहाँ हामीले जसरी क्यालकुलेट गरेको थियौँ कस्ट अफ डेप्ट त्यसरी नै क्यालकुलेट गर्ने हो यहाँ कस्ट अफ प्रिफरेन्स सेयर पनि। भन्नुहोस् त उहाँ कसरी क्यालकुलेट गर्थ्यौँ? वाइटिएममा जसरी क्यालकुलेट गरेका थियौँ फेरि त्यसरी नै गरेको थियौँ केमा भनेर भन्दाखेरि कस्ट अफ डेप्टमा। भनेपछि यहाँ पनि त वाइटिएमवालै फर्मुला लाउने होला भन्ने कुरो मनमा आउनु पर्यो। भनेपछि वाइटिएमवाला फर्मुला के हो भनेर भन्दा एउटा इन्भेस्टरले मानौँ यो कम्पनीमा लगानी गरेर उसले लगानी गर्दाखेरि नेट प्रोसिड लगानी गर्थेन, उसले लगानी गर्दा के लगानी गर्थ्यो भन्दाखेरि लगानीकर्ताको लागि त मलाई फ्लोटेसन चार्ज लाग्यो भन्ने हुन्छ र? हुँदैन नि। फ्लोटेसन चार्ज त कसलाई लाग्यो भन्दाखेरि कम्पनीले लाग्यो। लगानीकर्तालाई त के हुन्थ्यो भनेर भन्दाखेरि मैले कति दिएँ त नि कम्पनीलाई भन्दाखेरि मैले 990 दिएँ भनेर त भन्दैन नि। अहिलेको केसमा मैले 10% घटाएँ, त्यो त कम्पनीको लागि 1000 रुपियाँ उसले पाए तापनि 10 रुपियाँ चाहिँ तपाईँको चार्जेसको रूपमा अथवा ब्रोकरेजको रूपमा के भयो भन्दाखेरि डिडक्ट भयो। तर इन्भेस्टरको एङ्गलबाट सोच्दाखेरि त इन्भेस्टरले त तिरेको कति हो भन्दाखेरि 1000 नै हो नि, भनेपछि उसले सुरुमा त कति हाल्छ, 1000 हाल्थ्यो। यहाँ हाम्रो कुरा के भयो, त्यो यिल्डको कुरा थियो, इन्भेस्टरको लागि रिटर्न कति हो भन्ने कुरो थियो भने यहाँ हाम्रो के छ त भन्दाखेरि कम्पनीले कति तपाईँको सुरुमा पाएर कति कति रिपे गर्यो भन्ने कुरोको कुरा गरिरहेको छ। तर तरिका त त्यही नै हो, जे चाहिँ इन्भेस्टरले पायो त्यो तपाईँको के हो भन्दाखेरि कम्पनीले तिरेको अथवा कम्पनीको लागि कस्ट हो भनेर भन्नु पर्यो। भनेपछि केपी भनेको के हो, वाइटिएम जसरी नै क्यालकुलेट गर, मैले के के तिरेँ त भन्दाखेरि मैले दुईवटा चिज तिरेँ। उता बन्डको केसमा के भन्थेँ भन्दा मैले कुपन तिरेँ, अर्को क्यापिटल गेनको रूपमा तपाईँको चाहिँ रिटर्न पाएँ भनेर भन्नु पर्यो इन्भेस्टरले। त्यस्तै यहाँ एउटा तपाईँ कम्पनीले के भन्नु पर्यो भन्दाखेरि यो प्रिफरेन्स सेयरको अगेन्स्टमा मैले एउटा डिभिडेन्ड तिरेँ, dividend is constant, average dividend calculate गरौँ न भनेर भन्दाखेरि डिडिडिडिडीको एभरेज कति भयो, डी नै भयो, प्लस एउटा क्यापिटल गेन भयो अरे भन्ने कुरोहरू भयो अथवा क्यापिटल लस भयो, जे भए पनि रिडेम्सन भ्यालु फिर्ता दिनु पर्यो, कति लिएर, नेट प्रोसिड लिएर। भनेपछि के भन्नु पर्यो, RB minus NP, this is the capital gain अथवा क्यापिटल लस। यो त एक वर्षमा भएको त होइन, यो त एन इयर्समा भएको भनेपछि के गर्नु पर्यो, पर इयरको मैले क्यापिटल गेन क्यालकुलेट गर्नलाई डिभाइड बाई एन गर्नु पर्यो, डिभाइडेड बाई एभरेज आउट गरौँ। एभरेज गर्दाखेरि उता वाइटिएम क्यालकुलेट गर्ने बेलामा हामीले के गरेको थियौँ होला भनेर भन्दाखेरि वेटेड एभरेज क्यालकुलेट गऱ्यौँ होला, यहाँ सिम्पल एभरेज लियौँ होइन, उता नि म सिम्पल एभरेज लिन्छु भनेर भन्दाखेरि गल्ती नै भयो भन्न मिल्दैन। उता नि सिम्पल एभरेज लिनु पाइयो, किन भन्दाखेरि हामीले पहिला एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्छौँ अनि फेरि एक्चुअलमा आउँदाखेरि त बराबर भइहाल्छ जसरी भयो। ठिक छ। This is के त भनेर भन्दाखेरि formula for cost of preference share. मैले भनिहालेँ यहाँ अरू कुरा त मैले डिफाइन गरिसकेँ, एनपी भने के हो, आरबी भने के हो। यहाँ नयाँ आयो के भन्दाखेरि डी भने के हो, डिभिडेन्ड पर सेयर। ठिक छ। भनेपछि यसरी नै हामीले बन्डमा पनि के गर्यौँ भनेर भन्दाखेरि एउटा इरिडिमेबल, रिडिमेबल र स्पेसल केस भन्यो। यहाँ पनि स्पेसल केस भयो भने के गर्नुहुन्छ, लजिक त्यही हिसाबले अगाडि बढेको छ भनेपछि त्यही ढङ्गले हामीले के गर्ने हो भन्दाखेरि अगाडि बढ्ने हो। Special case of redeemable preference share, special case of redeemable preference share भने के होला त भनेर भन्दा if I make a diagram over here भनेपछि that is के भनेर भन्दा अमोर्टाइजेबल प्रिफरेन्स सेयरको कुरा गर्दैछु मैले। मानव क्वेसनमा तपाईँलाई यस्तो दियो कि प्रिफरेन्स सेयर बिचबिचमा हाम्रो के हुन्छ अरे भन्दाखेरि अमोर्टाइज हुँदै हुँदै जान्छ अरे भनेर भन्यो भने के गर्नु पर्ला, त्यही हो डायग्राम त। मैले सुरुमा नेट प्रोसिड पाएँ र तपाईँको चाहिँ मैले एन्थ इयरसम्ममा के गर्नुपर्छ अरे भन्दाखेरि यसलाई एमोर्टाइज गर्नुपर्छ अरे भन्यो भने अब इन्फ्लो र आउटफ्लोको डायग्राम बनाउनुहोस्। This was कम्पनीको लागि के इन्फ्लो, यसको एगेन्स्टमा यो कम्पनीले कति कति तिर्नु पर्यो भन्दाखेरि फर्स्ट इयरमा डिभिडेन्ड 1 र त्यो प्रिफरेन्स सेयरको एउटा प्रिन्सिपल एमाउन्ट जति छ त्यो तपाईँ के गर्यो अरे भन्दाखेरि रिपे गर्यो अरे। यहाँ D1 into 1 minus tax rate गर्ने कि नगर्ने? नगर्ने। उता इन्ट्रेस्टमा चाहिँ हामीले I1 into 1 minus tax rate गरेको थियो, किन भन्दा ट्याक्स बेनिफिट थियो, अहिले छैन। भनेपछि यहाँ D2 plus P2 गर्दै गर्दै यहाँ के भयो, DN plus DN minus 1 plus के भन्नु पर्यो PN minus 1, यता DN plus PN भनेको के हो, आफ्नो मिनिङ छ। D1 भनेको फर्स्ट इयरको एन्डमा पाएको डिभिडेन्ड, P1 भनेको फर्स्ट एमाउन्टमा एमोर्टाइज भएको प्रिन्सिपल एमाउन्ट। हामीले के भन्नु पर्यो भन्दाखेरि simple, KP is a discount rate, KP is a discount rate अथवा I can say KP is IRR at which के भन्नु पर्यो भन्दाखेरि net proceed is equal to present value of future dividend and principal repayments. कति कति प्रिन्सिपल रिपे भयो र भविष्यमा कति कति तपाईँ के छ त भनेर भन्दाखेरि डिभिडेन्ड प्रोभाइड गर्छ, त्यसकै प्रेजेन्ट भ्यालु चाहिँ के को बराबर हुनु पर्यो भनेर भन्दाखेरि नेट प्रोसिडको बराबर हुनु पर्यो। भनेपछि आइआरआरकै कन्सेप्ट लाउने भनेपछि त्यही त कुरा आयो। यो के भयो भन्दा this is present value of कम्पनीको लागि के हो यो नेट प्रोसिड भने इन्फ्लो कि आउटफ्लो भनेर भन्दा कम्पनीको लागि this is तपाईँको इन्फ्लो र डिभिडेन्डहरू तिर्नु पर्यो, this is तपाईँको प्रेजेन्ट भ्यालु अफ आउटफ्लो। यो प्रेजेन्ट भ्यालु अफ इन्फ्लो र आउटफ्लो जहाँ बराबर हुन्छ त्यही नै तपाईँ के हो अरे आइआरआर हो अरे भन्ने कुरो आयो। ठिक छ। अब यहाँसम्म के छ भनेर भन्दाखेरि सहिलो छ। सहिलो भन्नाले रियल लाइफमा सहिलो भनेर भन्न खोजेको, हामीलाई लागि त सबै सहिलो हो, त्यस्तो गाह्रो केही पनि छैन है। अब यहाँ हामीले के गर्यौँ भन्दाखेरि इन्डिभिजुअल सोर्सेस अफ फन्डमा एउटा डेप्ट पढ्यौँ, एउटा तपाईँको प्रिफरेन्स सेयर पढ्यौँ। यहाँ हामीले कस्ट क्यालकुलेट गर्न किन सहिलो छ भनेर भने मैले भनेर भन्दाखेरि प्रिफरेन्स सेयरमा पनि एउटा रेट तोकिएको हुन्छ, कति पर्सेन्ट प्रिफरेन्स सेयर भन्दाखेरि let us से तपाईँको 15% प्रिफरेन्स सेयर, 10% प्रिफरेन्स सेयर भनेर तपाईँ के हुन्छ भन्दा कोटेड हुन्छ। भनेपछि इन अ वे खास गरी नभने पनि कस्ट कति हो भनेर भन्दाखेरि जति पर्सेन्ट तोकिएको छ, मानौँ 10% प्रिफरेन्स सेयर भनेर तोकियो भने त्यसको कस्ट खास गरी के हो भन्दा टेन्टेटिभली 10 कै हाराहारीमा हो। तर त्यो 10 भनिरहँदाखेरि मैले के कन्सिडर गरेको हुन्न भन्दा फ्लोटेसन चार्जेस यहाँ त्यहाँ कन्सिडर गरेको हुन्न। त्यही कारणले गर्दा इफेक्टिभ कति पर्यो भन्ने कुरो मैले क्यालकुलेट गर्न थालेँ प्रिफरेन्स सेयरको केसमा। उता डेप्टको केसमा पनि त कुपन रेट कति हो भनेर भनेको हुन्छ कि हुन्न? भनेको हुन्छ। जस्तै मैले 10% बोन्ड, 10% डिभेन्चर भनेर भनेको हुन्छु, अथवा लोन कोही ब्याङ्कबाट लिएँ अरे, मैले टर्म लोन लिएँ अरे, त्यो ब्याङ्कबाट पनि कति पर्सेन्टमा लिएको भन्दा थाहै छैन भनेर भन्ने हुन्छ र हुँदैन नि। कति पर्सेन्ट ब्याज दरमा लिनुभएको लोन भन्ने कुरो त हुन्छ। तर मानौँ 10%मा मैले लिएको हो भने पनि त्यहाँ फेरि के कन्सिडर भएको हुन्न भनेर भन्दा खास गरी त कस्ट कति हो भन्दा 10% हो मेरो लागि 10%को लोन लिनु भने। त त्यहाँ के कन्सिडर भएको हुन्न भन्दा त्यही फ्लोटेसन चार्जहरू केही कन्सिडर भएको हुन्न, त्यसलाई पनि कन्सिडर गऱ्यौँ, र ट्याक्स बेनिफिट कन्सिडर भएको हुन्न, त्यसलाई पनि कन्सिडर गरेर मेरो नेट कस्ट कति हो भन्ने कुरो भयो। अब कुरा क्यालकुलेट मैले के को गर्नुपर्ने छ भनेर भन्दा I need to now calculate the cost of equity share. Equity सेयरको पनि कस्ट निकाल्नु पर्यो। तर इक्विटी सेयरमा यति पर्सेन्ट इक्विटी सेयर, उति पर्सेन्ट इक्विटी सेयर भनेर भने हुन्छ र? भन्नुहोस् त, भने हुन्छ र? प्रिफरेन्स सेयरमा यति पर्सेन्ट प्रिफरेन्स सेयर भनेपछि त्यति पर्सेन्टको डिभिडेन्ड दिनु पर्यो। डेप्टमा यति पर्सेन्टको डेप्ट भन्यो भने त्यति कुपन रेट बराबर हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि रिपे गर्नुपर्ने हुन्छ। That's fixed. But equity share भनेको त कस्तो हो भन्दाखेरि मैले के भनेको थिएँ, they are the real owners. मालिकले के पाउँछ भनेर भन्दाखेरि मालिकले पाउने भनेको के हो भनेर भन्दाखेरि सबलाई अरूलाई बाँडिसकेपछि जे बच्छ त्यो कसको त? त्यो त मालिककै हो। भनेपछि त्यहाँ एउटा फिक्स्ड रेट भन्ने कुरोहरू छैन। फिक्स्ड रेट नभएपछि के कस्टै छैन भनेर भन्न पाइ कि नपाइ? ल भन्नु होला। भन्दाखेरि हाम्रो यहाँ फिक्स रेट नभएपछि जस्तै कहिले एकदमै धेरै प्रफिट छ भने नि उसले तपाईँ कति पाउला? धेरै नै रिटर्न पाउला। कम तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दा रिटर्न छ भन्ने के होला भनेर भन्दाखेरि उसले कम प्रफिट छ भने कमै रिटर्न पाउला। भनेपछि that's fluctuating one. अब कुरा के छ त भनेर भन्दा खास गरी यसरी तपाईँको fixed amount of return equity सेयरलाई नहुने भएको कारणले गर्दा रियल लाइफमा हामीले कस्ट अफ इक्विटी क्यालकुलेट गर्नलाई अलिकति के छ भन्दा टेक्निकल छ अथवा अलिकति गाह्रो छ भन्ने कुरो भयो। तैपनि हामीले के गर्छौँ भन्दाखेरि ट्राई गर्छौँ कस्ट अफ इक्विटी क्यालकुलेट गर्नको लागि। रियल लाइफमा मैले भनिहालेँ higher is the risk, higher is the के भनेर भन्दाखेरि एक्सपेक्टेसन अफ रिटर्न भनेर भन्ने कुरोहरू भयो। पाउँछ है भन्ने ग्यारेन्टी छैन, तर धेरै रिस्क भएपछि धेरै के हुन्छ अरे भन्दाखेरि एक्सपेक्टेसन अफ रिटर्न हुन्छ अरे। अब रिस्कलाई हामीले कसरी क्यालकुलेट गर्यौँ पोर्टफोलियो म्यानेजमेन्टमा भनेर भन्दाखेरि सिग्माले क्यालकुलेट गरेको हो नि। खास गरी रिस्कलाई क्यालकुलेट गर्यौँ केले भन्दाखेरि सिग्मा। जसको सिग्मा बढी त्यसको रिस्क पनि ज्यादा, जसको सिग्मा कम त्यसको रिस्क पनि के हो भन्दाखेरि कम। अब के हो सिग्मा भनेको भन्दाखेरि हुन त स्ट्यान्डर्ड डेभिएसन हो फुल फर्म त, त्यसको मिनिङ के हो भन्दाखेरि that was a parameter for calculating तपाईँ के भन्दाखेरि डेभिएसन अफ रिटर्न हो कि होइन? Higher is the deviation of return, कहिले धेरै कहिले कम हुने भयो भने के हुन्छ भनेर भन्दा स्ट्यान्डर्ड डेभिएसन पनि हाई हुन्छ, that is तपाईँको रिस्की भन्ने कुरो भयो। मैले धेरै इक्जाम्पल दिएको थिएँ, कहिले एकदम धेरै दिने कहिले दिँदै नदिने, त्यस्तो खाले तपाईँको चाहिँ सेक्युरिटी के हो भन्दाखेरि रिस्की हो भन्ने कुरो भयो। अब कुरा गरौँ, यहाँ मैले तिनवटाको कुरा गरेँ, एउटा बोन्डको, एउटा तपाईँको कसको भनेर भन्दाखेरि प्रिफरेन्स सेयरको, अर्को कसको भन्दाखेरि इक्विटी सेयरको। कसको एक्सपेक्टेसन हाई हुन्छ भनेर मैले सोधेको। यहाँ जस्तै बोन्डको कुरा गरौँ, बोन्ड is a loan, लोनै हो नि यो खास गरी। यहाँ हामीले के गरिरहेको हुन्छौँ भनेर भन्दाखेरि बोन्डमा अथवा तपाईँले बोन्डको रूपमा, तपाईँ इन्भेस्टर हो रे, के को रूपमा इन्भेस्ट गर्नुभयो अरे? एउटा बोन्डको रूपमा इन्भेस्ट गर्नुभयो अरे। एज अ इन्भेस्टर तपाईँले कि त प्रिफरेन्स सेयरको रूपमा इन्भेस्ट गर्न सक्नुहुन्छ अथवा एज अ इन्भेस्टर तपाईँले के को रूपमा लगानी गर्न सक्नुहुन्छ भन्दाखेरि इक्विटी सेयरको रूपमा लगानी गर्न सक्नुहुन्छ। मानौँ मैले भने तपाईँले बोन्डको रूपमा लगानी गर्नु पर्यो यो कम्पनीमा। अब भन्नुहोस् यहाँ फ्लक्चुएसन अफ रिटर्न कतिको हुन्छ भन्दाखेरि बोन्ड is a loan, लोनको इन्ट्रेस्ट तपाईँ कम्पनीले यो भन्न सक्दैन कि मसँग नाफा छ, नाफा भएको बेलामा इन्ट्रेस्ट तिर्छु, नाफा छैन भने नि इन्ट्रेस्ट नै तिर्दिनँ भन्ने कुरो त भन्न पाएन नि। They are तपाईँ के भनेर भन्दा आउटसाइडर्स, भनेपछि आउटसाइडर हो भने नि कम्पनीले के गर्नु पर्यो, बाई हुक अर क्रुक उसले के गर्नुपर्छ भन्दा इन्ट्रेस्टलाई त पेमेन्ट गर्नुपर्ने हुन्छ। भनेपछि अब पाउनेवाला एङ्गलबाट सोचौँ अथवा इन्भेस्टरको एङ्गलले सोचौँ, रिटर्नको फ्लक्चुएसन कस्तो छ त नि भनेर भन्दा कहिले पाउने कहिले नपाउने हुन्छ र बोन्डको केसमा भनेर हुँदैन।
भनेपछि कन्सट्यान्ट रूपमा हामीले के गर्छौँ भन्दाखेरि there is no fluctuation of return। हामीले के गर्ने भयौँ भन्दा कन्सट्यान्ट रूपमा रिटर्न पाउने भयौँ एज अ बोन्डको रूपमा तपाईँले लगानी गर्नुभयो भने, ठिक हो। प्रिफरेन्स सेयरको कुरा गरौँ भन्दाखेरि प्रिफरेन्स सेयरमा पनि हो यति पर्सेन्ट डिभिडेन्ड दिने भनेपछि त्यति पर्सेन्ट डिभिडेन्ड त पाइन्छ, तर हाम्रो मानम यो सालमा नाफा छैन अरे, नाफा छैन भने नि डिभिडेन्ड बाँड्ने त कहाँबाट हो? फेरि नाफाबाट हो। मानम त्यो वर्षमा नाफै पुगेन अरे भने के प्रिफरेन्स सेयर होल्डरले पाउँछ कि पाउन्न होला? पाउन्न नि हो। क्युमुलेटिभ प्रिफरेन्स सेयर हो भने त क्युमुलेट गरेर अर्को वर्षमा पाउला, नन क्युमुलेटिभ प्रिफरेन्स सेयर हो भने त के हुने भयो भनेर भन्दाखेरि ढुस भयो, त्यो वर्षमा तपाईँको प्रफिट पुगेन भन्यो भने पुगेन त पुगेन, यो वर्ष पुगेन भन्यो भने अर्को वर्ष हामीले एकुमुलेट गर्नेवाला छैनौँ। That is के भन्दा नन क्युमुलेटिभ प्रिफरेन्स सेयरको नेचर। भनेपछि अलिकति तपाईँको बोन्ड भन्दा त फ्लक्चुएटिङ भयो कि भएन प्रिफरेन्स सेयरमा? भयो। हुन त कन्सट्यान्ट रूपमै पाउने हो, तर एक वर्षमा तपाईँको नाफै आइदिएन अरे, अब त्यो वर्षमा पाइएन, फेरि अर्को वर्षमा नाफा थियो ल क्युमुलेट गरेर पाइयो अरे, फेरि अर्को वर्षमा तपाईँको चाहिँ थियो र कन्सट्यान्ट रूपमा, फेरि अर्को वर्षमा तपाईँको चाहिँ नाफा थिएन अरे, त्यही कारणले गर्दाखेरि दिएन अरे। अब यहाँ पनि त अलिकति फ्लक्चुएसन आयो कि आएन रिटर्नमा? आयो। भनेपछि कम्पेरिटिभली को रिस्की भयो भन्दाखेरि बन्डभन्दा अलिकति रिस्की को रहेछ भन्दा प्रिफरेन्स सेयर रहेछ। र इक्विटी सेयरको कुरा गरौँ न। अब इक्विटी सेयर भनेको त यस्तो खाले तपाईँको इन्भेस्टर हो जुनले सबलाई तिरेपछि जे बच्छ उसको भनेपछि त कहिले धेरै बच्ला, कहिले कम बच्ला, कहिले बच्दैन बच्ला, भनेपछि यसको रिटर्न त कस्तो हुन्छ भन्दा एकदमै अनइभन, बढी कम बढी कम बढी कम। भनेपछि सबभन्दा रिस्क कसले अन्डरटेक गरे रहेछ त भन्दाखेरि यो कम्पनीमा जहिले पनि रिस्क भनेको के हो भन्दाखेरि the deviation of return कति छ भन्ने कुरो हेर्नु पऱ्यो रिस्क क्यालकुलेट गर्नको लागि। सबैभन्दा रिस्क बढी अन्डरटेक गर्ने को हो भन्दाखेरि कम्पनीमा इक्विटी सेयर होल्डर। भनेपछि तपाईँले अघि भने जस्तै यो बोन्डमा 10% बोन्ड लेखेको थियो होला भन्यो भने यसले 10ले मान्यो भन्यो भने प्रिफरेन्स सेयरले के गर्दैन होला भन्दा 10ले पुग्दैन भनेर भन्छ होला। किन? Higher is the risk, higher is the expectation of the return। भनेपछि के गर्नु पऱ्यो, यसले 10 भनेछ भने यसलाई यसको चाहना कति हुन्छ होला, लेट चाहिँ 10 भन्दा बढी, 12% त मलाई चाहियो नि भनेर भन्ला। भने यता भन्नुहोस् इक्विटी सेयरको केसमा यो त सबैभन्दा सेफ हो नि त, तपाईँले बोन्डको रूपमा लगानी गर्नुभएको छ भनेर भन्यो भने अझै सेक्योर्ड लोनको रूपमा मानौँ तपाईँले चाहिँ धितो राखेर लोन दिनुभएको छ भने you're more secured. भनेपछि high lower is the risk के त भन्दाखेरि lower is the expectation of return. Here in the equity सेयरको case तपाईँले त न धितो राख्नु भएको छ न के गर्नुभएको छ, यो कम्पनीमा ल म मालिक हुन्छु भनेर लगानी गरेको र फ्लक्चुएसन अफ रिटर्न के छ भन्दा निकै हाई छ भनेपछि एटलिस्ट मेरो एक्सपेक्टेसन पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर के 12ले मात्र पुग्छ होला त? पुग्दैन नि। मैले त highest level of return risk लिएको छु भनेपछि एटलिस्ट मलाई कति चाहियो भनेर भन्छु होला भन्दाखेरि 15 भनेर भन्छु होला। भनेपछि यसरी हामीले के गर्छौँ होला त भनेर भन्दाखेरि रिस्कको आधारमा पनि त के गर्न सकियो भनेर भन्दाखेरि इक्विटी सेयरको एक्सपेक्टेसनलाई चाहिँ के गर्न सकियो भनेर भन्दा निर्धारण गर्न सकियो, ठिक छ। भनेपछि दो यहाँ इक्विटी सेयरमा यति पर्सेन्ट इक्विटी सेयर भनेर नलेखेको भए पनि हामीले कस्ट क्यालकुलेट गर्न थाल्छौँ भनेर भन्ने कुरोहरू भयो। They are तपाईँ के भन्दाखेरि रिस्कको प्याटर्नमा बोन्ड सबैभन्दा कम रिस्की, त्यसपछि प्रिफरेन्स सेयर अलि रिस्की, त्यसपछि तपाईँको इक्विटी सेयर हाइएस्ट रिस्की हो र त्यो अनुसारले नै रिटर्नहरू पनि के गर्छौँ होला भन्दा तय गर्छौँ होला। भनेपछि आउनुहोस् third number, 1 2 3 number, cost of equity, individual sources of फन्डको हामीले के गर्दैछौँ भन्दा कस्ट पत्ता लगाउँदैछौँ। कस्ट अफ इक्विटी। अब यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि भेरियस एप्रोचबाट कस्ट अफ इक्विटी क्यालकुलेट गर्न थाल्छौँ है। इन रियल लाइफ लेखौँ, रियल लाइफमा चाहिँ it is quite difficult, अथवा डिफिकल्ट मात्र भनिदिउँ, के क्वाइट लेख्नु, it is difficult to calculate KE as, किन त भनेर भन्दाखेरि it does not have fixed amount of cost to be paid as in case of के त भन्दाखेरि preference share एन्ड डेप्ट। डेप्टको केसमा फिक्स्ड एमाउन्ट अफ कस्ट थियो, यहाँ छैन। प्रिफरेन्स सेयरमा पनि फिक्स्ड एमाउन्ट अफ कस्ट थियो, त्यही कारणले गर्दाखेरि यहाँ त छैन। हामीले यही कुरा पढेको हो नि, यो प्रिफरेन्स सेयर र डेप्टलाई हामीले सामूहिक रूपमा के पढ्यौँ भन्दा उता च्याप्टरमा valuation of fixed income securities भनेर पढायो हो कि होइन? हो भने यहाँ इक्विटी सेयर त के छैन अरे भन्दाखेरि फिक्स्ड इन्कमवाला त होइन भन्ने कुरो भयो। तर यसको कस्ट त क्यालकुलेट गर्नु पर्यो, गाह्रो भए पनि। बट हामीले के गर्न थालौँ भन्दाखेरि केही can be estimated, estimate भनेर भनेको छ बाई युजिङ फलोइङ टेक्निक्स। यो टेक्निक लाएर तपाईँको केही चाहिँ इस्टिमेट गर्न सकिन्छ भन्ने कुरो आयो। First one dividend yield approach, अथवा यसलाई हामीले डिभिडेन्ड प्राइस रेसियो मेथड पनि भन्छौँ। सर्टकटमा भन्नु पर्यो भने यसलाई के भन्नु पर्यो, DP method. First one, first technique यो हो। दुई नम्बर हामीले कसरी पनि गर्न सक्छौँ भनेर भन्दा डिभिडेन्ड ग्रोथ मोडल अथवा डिभिडेन्ड प्राइस, यसलाई के पनि भनिन्छ, dividend price ratio plus growth model पनि भनिन्छ। तिन नम्बर अर्निङ यिल्ड मोडल अथवा यसलाई तपाईँको अर्निङ प्राइस इपी रेसियो अथवा अर्निङ प्राइस रेसियोले पनि क्यालकुलेट गर्न सकिन्छ। चार नम्बर इस्टिमेसन गर्ने टेक्निक भनेको अर्निङ ग्रोथ मोडल। पाँच नम्बर रियलाइज्ड यिल्ड मेथड र छ नम्बर हाम्रो छ CAPM, capital asset pricing model. यति छ तरिकाले हामीले के गर्छौँ भन्दाखेरि इस्टिमेसन गर्छौँ। ल, आज बिसिएम सरको अगाडि लिनुपर्ने भयो अरे, त्यही कारणले गर्दा बिसिएम लिनुहोस् फेरि, अनि एक घन्टापछि म फेरि भेटौँला है।